डब्लुएफजीमा आबद्ध मेरा प्यारा साथीहरू, म हजुरहरूलाई के अनुरोध गर्न चाहन्छु भने मैले यस्तो कन्टेन्टहरू, मैले यस्तो फाइनेन्सियल नलेजको कुरा, बेसिक नलेजको कुराहरू गरेर अनि घर सम्बन्धी कुरा गरेर अथवा आफूले आफूलाई कसरी स्टेबल राख्ने, कसरी आफूले आफूलाई ग्रो गर्ने भन्ने कुराहरू गरिराख्दाखेरि मैले यस्तो कन्टेन्ट क्रिएट गरे बापत मलाई केही पनि आउँदैन, मलाई कसैले पे पनि गरेको छैन र मैले कुनै कम्पनीको बारेमा र कुनै कम्पनीको लागि पनि काम गर्दिनँ। मैले यस्तो गर्नुको मुख्य उद्देश्य के हो भने कतिपयजनालाई फाइनेन्सको बेसिक नलेजहरू पनि थाहा नहुँदाखेरि अलमलमा परेको मैले धेरै देखेको छु, धेरै भोगेको छु। मैले जस्तो मिसगाइड पाएको थिएँ त्यस्तो अरू कसैले नपाओस् भन्नु मेरो मुख्य उद्देश्य हो। र मलाई बार बार मेसेज गरेर, कल गरेर आउनुहोस्, सँगै फाइनेन्सियल कुरा गरौँ, जुम मिटिङमा आउनुहोस्, फ्यामिलीलाई हेल्प गरौँ, यसो गरौँ, उसो गरौँ, रिटायरमेन्टका प्लानका कुरा गरौँ भनेर मलाई बिन्ती बिसाउन छोडिदिनु होला प्लिज। म डब्लुएफजीमा आएर फ्यामिलीलाई अथवा कसैलाई त्यसरी फाइनेन्सियल लिटरेसी अथवा फाइनान्सको बारेमा लेक्चर दिन चाहदिनँ। मैले जस्तो जानेको छु, जे जानेको छु त्यो कुराहरूलाई डिप रिसर्च गरेर हुन्छ कि एनालाइसिस गरेर हुन्छ कि कसरी हुन्छ, यथेष्ट विवरणहरू सबैको सामु ल्याउनु मेरो मुख्य उद्देश्य हो। पैसा पर्ला जस्तै गरेर दुई चारवटा कुरा बोल्नको लागि पनि पैसा पर्ला जस्तै गरेर मैले जस्तो भोगेको थिएँ त्यस्तै अरू कसैले भोग्न नपरोस्, मेरो उद्देश्य त्यति मात्रै हो। हजुरहरूले जे गरिराख्नु भएको छ राम्रै गरिराख्नु भएको होला, हजुरहरूलाई अल the best. तर मैले बनाउने कन्टेन्टहरू चाहिँ कमर्सियल होइन, कुनै कम्पनीहरूको लागि होइन र मलाई कसैले पे पनि गर्दैन र म डब्लुएफजीमा आबद्ध हुन पनि चाहदिनँ। मेरो सबैमा अनुरोध। र मलाई यो पनि लाग्दैन कि फाइनेन्सको बारेमा बेसिक नलेजहरू कसैलाई दिनको लागि जुम मिटिङमै आउनुपर्छ, स्पेसली सिक्रेटली भेट्नै पर्छ, सिक्रेटली जुम मिटिङमा आएर डिस्कस गर्नै पर्छ घन्टौँसम्म जस्तो पनि लाग्दैन मलाई। सल्लाह गर्नु छ म रुम मिलाउँछु भन्ने एउटा कहानी भाइरल भएको थियो नि नेपालमा, त्यस्तो पनि गर्नु पर्दैन। यदि तपाईँलाई थाहा छ, कुनै नलेज छ भने तपाईँ यसै गरी कन्टेन्ट क्रिएट गरेर सामाजिक सञ्जालमा राखिदिन सक्नुहुन्छ त। सबैजनाले खुसी खुसी हेर्नुहुन्छ, हेर्ने जतिले हेर्नुहुन्छ, मन पराउनेले हेर्नुहुन्छ, मन नपराउनेले स्क्रोल गर्नुहुन्छ, it's up to them. मलाई नलेज सेयर गर्नलाई त्यसरी सेक्रेटली जुम मिटिङमै आउनु यताउति गर्नुपर्छ जस्तो लाग्दैन। Thank you so much.